नमस्कार, म गोविन्द सिंह डङ्गोल, हिमालचुली कल्चर ग्रुपको तर्फबाट। आज हामीसँग हुनुहुन्छ नवोदित गायिका श्रीमती रेखा भट्टराईज्यू। आउनुहोस्, उहाँसँग समसामयिक विषयमा र यो के म्युजिक क्षेत्रको बारेमा अलिकति कुराकानी गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेखाजी, नमस्ते।
हजुर, नमस्ते।
तपाईँ त घरको कामकाजले नै व्यस्त मान्छे, कसरी यो म्युजिक क्षेत्रमा टाइम निकाल्नुहुन्छ?
हजुर। सङ्गीत भनेको कुरा होइन, पहिलादेखि नै बच्चादेखि नै गीतहरू गाउने म स्कुल छँदाखेरि नै। अनि त्यसपछि गएर अब बच्चा बच्ची सानो हुँदा एउटा किचनमा अब भनौँ न किचनमा बस्दा गाउने, अनि त्यस्तो रहर हुँदा हुँदै अब एल्बम निकालौँ भने अब एल्बम निकालियो। अनि एल्बम निकालेपछि अब यसरी अब गीत सङ्गीतमा यहाँसम्म आइयो।
अब घरमा टाइम निकालेर, घरको काममा फुर्सद निकालेर के घरबाट चाहिँ तपाईँलाई यो के कलाकारिता क्षेत्रमा चाहिँ टाइम स्वीकृति दिएछ र?
हजुर, अब त्यो स्वीकृति नदिकन त अब यो गीत सङ्गीत क्षेत्रमा आइँदैन होइन। अब जस्तो अब घरको कामकाज, आफ्नो घरको कामकाजलाई चाहिँ नि आफूले के गर्नु छ भनेदेखि त्यो टाइम आफूले निकाल्ने होइन, आफूले म्यानेज गर्ने, कुन काम कति बेला गर्ने होइन। त्यसो गरेर मैले यति बेला यो टाइममा यो काम गर्छु, यति बेला म यो जान्छु भनेर आफूले स्ट्रगल पहिलेदेखि नै गर्ने। अनि त्यो टाइममा ठ्याक्क अब आफूलाई कति बेला टाइम बोलाएको छ भने भोलि त मेरो यो काम हुन्छ, भोलि त म यस्तो गीतको रेकर्डिङ छ, भोलि मलाई अब यस्तो ठाउँ बोलाएको छ भनेपछि त्यो मान्छेलाई भित्रदेखि नै अलिकति प्रफुल्ल कौतूहलता भएर आउँछ नि। अनि त्यसपछि त अनि आफूले टाइम निकाल्न सकिहालिन्छ। सबैभन्दा ठुलो कुरो आफ्नो मनको ऊर्जा हो। ऊर्जा अगाडि ल्याएपछि त्यसको केही पनि समस्या अगाडि आउँदैन।
अब नेपाली सोसाइटीमा अहिलेसम्म पनि यो कलाकारलाई अलिकति राम्रो दृष्टिले हेरेको छैन होइन। पहिलाभन्दा त धेरै सुध्रिसक्यो नेपाली समाजहरू होइन, पहिले जस्तो छैन।
हजुर हजुर,
तैपनि प्रोग्राममा जाँदाखेरि त एक्ज्याक्ट टाइममा त हामी घरमा पुग्न सक्दैनौँ, यो प्रोग्रामै ढिलो हुन्छ, कहिले के हुन्छ, त्यसले गर्दाखेरि तपाईँ यस्तो बेलामा घरमा कसरी म्यानेज गर्नुहुन्छ?
सक्दैन। हजुर हजुर हजुर। अब त्यस्तै अब अहिलेसम्मको स्थितिमा त्यस्तो परिसकेको चाहिँ छैन मलाई होइन। टाइममा गएर टाइममै आइरहेको छु अहिलेसम्मको लागि चाहिँ नि। अब अलि दिनपछि अब के हुन्छ त्यो त थाहा छैन।
हामी बुद्धको देशको मान्छे, बुद्ध जन्मेको देशको मान्छे।
हजुर हजुर हजुर
अब तपाईँले राष्ट्रिय गीत जहाँ छन् बुद्धको आँखा भन्नुभयो नि, त्यो एक दुईवटा अन्तरा हाम्रो अडियन्सलाई पनि सुनाइदिनुहोस् तपाईँको।
हजुर। जहाँ छन् बुद्धका आँखा, सिद्धना शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
अब तपाईँलाई अब फ्युचर लाइफलाई कसरी यही कलाकारितामा नै बिताएर बढीभन्दा बढी गर्ने विचार हुनुहुन्छ कि अब यतिमा सीमित गर्ने?
होइन, अब यस्तो हुँदो रहेछ, कस्तो लाग्छ भने मेरो विचारमा मैले अहिले जति गीतहरू गाएँ, मैले अब जति अब मेरो अब भिजुअल गर्दिनँ भन्दा मैले भिजुअल गरेँ अस्ति भर्खर। अब मेरो अब अहिले युट्युबमा अब 2 हप्ता चान्चुन भयो, मेरो 5-6 हजार जति भ्यू भयो होइन। अब भनेदेखि पनि अब गर्दिनँ भन्दा पनि त्यो आफूले गर्नुपर्ने समय आउँदो रहेछ होइन। अब कुनै पनि अब यो गीत सङ्गीतमा लाग्नु, अब यो कलाकारिता क्षेत्रमा लाग्नु, यो गीत गाउनु, अब मान्छेहरूले अब आफ्नो काम गर्नु भन्ने कुरा कसैले गर्छु भनेर गर्ने होइन जस्तो लाग्यो। समयको कुरा हो, समयको माग हो।
अब यो नेपालका सिङ्गरहरूमध्ये, ओभरअल सिङ्गरमध्ये तपाईँको चाहिँ प्रिफरेबल मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ?
मलाई अब नेपालको सिङ्गरहरू होइन, म यस्तो भन्छु, मन नपर्ने त मेरो लागि कोही पनि छैन। सबजना आफ्नो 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 ठाउँमा सबैजना 101 हुनुहुन्छ नेपालमा होइन। तर अब मनपर्ने, अब मनपर्ने भन्दा पनि अब धेरै अब ऊ भएको भने अब अब मेरो अब केटामा भन्दाखेरि अब सुर सम्राट नारायण गोपालै भन्नु पर्यो होइन। अब लेडिजमा चाहिँ नि अब अरुणा लामा, अब जस्तो तारा दिदी होइन। अब अहिले अब नयाँमा मलाई यो अहिलेको यो हाम्रो यो नयाँ जेनेरेसनमा चाहिँ नि मलाई मिलन अमात्य असाध्यै मनपर्छ, उहाँको गीतहरू चाहिँ मलाई एकदम मनपर्छ।
अब तपाईँले धेरै जसो फोक स्टाइलकोमा पनि पपतिर धेरै मनपर्छ कि अब यो मेलोडी स्टाइलको?
हजुर। मलाई मनपर्ने भनेको एउटा हेर्नुहोस् कस्तो हुन्छ भने सङ्गीत भन्ने कुरा अब अहिले अरूले गरेर देखियो होइन, सङ्गीत भन्ने कुरा आफूलाई मन परेर मात्रै हुँदो रहेछ क्या। अब गाउन हिँडेपछि अब दर्शकहरूले अब मान्छेहरूले अब जसले भने गीत तपाईँको राम्रो छ भनेको हामीलाई गाउने ऊर्जा बढ्छ नि। अब गीतै राम्रो छैन, अब मलाई मेलोडी मन परेको छ, मलाई मन परेको गीत मैले गाइरहेको छु, मैले अब मलाई आफूलाई मेलोडी यो गीतको मनपर्छ भनेर मलाई चाहिँ एकदम मन परेर गाइरहेको छु। अब सुन्ने अडियन्सहरूले अब श्रोता दर्शकहरूले मन पराइदिनु भने मैले मात्रै गाएर नि के गर्नु होइन। समय अनुसारको माग चाहिँ नि गीत भन्ने कुरा चाहिँ सबै किसिमको गाउनु पर्ने रहेछ क्या एउटा कलाकार भएपछि होइन। अब जस्तो किसिमको गीत गाऊ भने पनि गाउन सक्नुपर्ने रहेछ मेरो विचारमा चाहिँ नि, अहिले आएर थाहा भयो।
हस्, आफ्नो व्यस्तता भए तापनि केही टाइम निकालेर हाम्रो नेपालको प्रोग्राममा आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आफ्नो मनका तिता मिठा कुराहरू बोल्ने मलाई सौभाग्य दिनुभयो, यसको लागि धन्यवाद।